गोल्ड कपको लागि चाहिँ जुन मबाट जुन गल्ती हुन पुग्यो त्यसको लागि चाहिँ म एकदम हात जोडेर सरी भन्न चाहन्छु। त्यसमा अब कस्तो भयो भने अलिकति अब प्लेयर भइसकेपछि प्लेयरको गल्ती पनि हुन्छ होइन। त्यतिखेर कस्तो भयो भने अब दर्शकहरूले अलिकति नराम्रो व्यवहार गरिदिनु भयो। त्यहाँदेखि अब म पनि सम्हालिन सकिनँ, त्यो मेरो गल्ती हो, म मान्छु होइन। त्यही अनुसार अब जस मैले चाहिँ धेरै मिहिनेत गरेको छु एउटा नेसनल प्लेयर बन्नको लागि, नेसनल टिमबाट एउटा देशको नेतृत्व गरेर गेम खेल्नको लागि चाहिँ मैले धेरै मिहिनेत गरेको छु। मेरो जुनियर फुटबलदेखि लिएर अब आफ्नो यो अहिलेसम्मको करियर कुरा गर्दाखेरि चाहिँ मैले अब स्कुल लेभलदेखि सुरु गरेँ मैले फुटबल करियर। मेरो त्यस पछाडि जिल्लामा आएँ, अन्डर 14देखि सुरु भयो इलाम जिल्ला फुटबल सङ्घ होइन बाट। त्यस पछाडि हामीले 2 वर्ष जीविसा कप खेल्यौँ, त्यहाँ जित्यौँ। त्यस पछाडि म 2065 सालमा चाहिँ आर्मीमा भर्ना भएँ। आर्मीमा भर्ना भइसकेपछि 67 सालदेखि चाहिँ रेगुलर त्रिपुरानी क्लबबाट गेम खेल्न थालेँ। त्यहाँबाट चाहिँ मेरो राम्रो हुँदै गएर पछि गएर अब नेसनल टिममा पनि सेलेक्ट भएँ र अहिले देशको लागि पनि खेल्न पाइरहेको छु।
With the mobile.
Bangabandhu जित्दाखेरि धेरै नै खुसी लागेको थियो, किनभने अब हाम्रो धेरै वर्ष पछाडिको एउटा ट्रफी थियो त्यो होइन, हामी नेपालले जितेको। जस हाम्रो त्यतिखेर अब फाइनलसम्मको यात्रा नै टार्गेट थियो हाम्रो खास, र हामीले राम्रो गरेर पछि अब ट्रफी नै जितेर ल्यायौँ, धेरै ठुलो कुरा हो त्यो भनेको। र फर्स्ट ट्रफी नेसनल टिमबाट फर्स्ट ट्रफी जित्नु मेरो लागि चाहिँ एकदम भाग्यको कुरा थियो त्यतिखेर। र जस त्यहाँदेखि चाहिँ एकदम रेगुलर राम्रो हुँदै आयो, धेरै राम्रो भयो त्यहाँ भनौँ न। होइन, त्यस्तो त्यो कमजोर चाहिँ होइन होइन, किनभने अब हामी बङ्गबन्धु खेल्दाखेरि हामी लगभग अन्डर 23को टिम थियो होइन, र त्यही अनुसारकै टिम थियो हामी बङ्गबन्धु खेल्दाखेरि।
हजुर।
र अहिले आएर हामीले जतिवटा टुर्नामेन्टहरू खेल्दा, जतिवटा नेसनल टिमबाट म्याचहरू खेलिरहेको छौँ, त्यो चाहिँ सबै अब अरू टिमहरू पनि धेरै नै स्तरीय टिम भएको हुनाले पनि त्यस्तो भएको हो। किनभने हाम्रो खेल घटेको होइन, हाम्रो खेल बढी नै रहेछ होइन, तर हामीले हामीभन्दा धेरै माथिको टिमसँग खेल्नुपर्ने हुन्छ, त्यही भएर पनि हाम्रो अरू टिमभन्दा चाहिँ हाम्रो अलिकति घटेको जस्तो देखिएको। तर त्यस्तो हाम्रो पर्सनली कुरा गर्दा त्यस्तो चाहिँ हामीले गेम चाहिँ जस बढी नै रहेको जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको यो सिनारीमा हेर्ने भने झापा भन्दा नि थ्री स्टार, मनाङ टिमहरू चाहिँ एकदम बलियो छ होइन।
हजुर।
र हाम्रो ग्रुपमा भनेको मनाङ मर्स्याङ्दी जस्तो टिम पनि छ र हामीले भोलि सिक्किमसँग खेल्दैछौँ। हामीले भोलि हाम्रो लक्ष्य भनेको जित्नै हुनेछ र सिक्किमसँग जितिसकेपछि हामी मनाङसँग खेल्नेछौँ र मनाङसँग पनि हाम्रो एकदम भाइटल म्याच हुन्छ। अब म्याचको कुरा हो, जे पनि हुनसक्छ, तलमाथि हुनसक्छ होइन, तर हाम्रो टार्गेट भनेको माइबाली गोल्ड कपको चाहिँ चौथो संस्करण पनि हाम्रो कोल्टामा पार्ने हाम्रो लक्ष्य चाहिँ छ। म एउटा इलामकै प्रोडक्ट हो, मेरो घर पनि इलामै होइन। इलाम मलाई थाहा छ, मलाई इलामको सबै परिवारै भनौँ, मेरो इलाम जिल्लावासीहरूले एकदमै माया गर्नुभएको छ, पहिलेदेखि माया गर्नुभएको। म अन्डर 14देखि खेल्दाखेरिदेखि नै एकदम माया सपोर्ट गर्नुहुन्थ्यो र अहिले पनि गरिराख्नु भएको छ र म निरन्तर त्यही माया मौका चाहन्छु होइन। म आफ्नो खेलबाट चाहिँ अझ दर्शकहरूलाई चाहिँ तान्न एकदम उत्सुक छु।